हाम्रो ब्रेन सिङ्गो चाहिँ एउटा काइन्ड अफ लाइक हाम्रो बडीको हेड क्वार्टर जस्तो हो, होइन, जहाँ चाहिँ सबै कुरा के त त्यहाँ चाहिँ त्यसले नै सञ्चालन गर्छ। ब्रेनले हरेक हरेक चिजलाई सञ्चालन गर्छ। अनि हाम्रो सोच्ने शक्तिहरू छन् मानिसमा, सोच्न सक्ने शक्ति चाहिँ इभन फार, होइन, फ्युचरसम्म सोच्न सक्ने हाम्रो क्षमता छ हरेकमा, ह्युमन बिङ्समा भएको त्यो एउटा शक्ति चाहिँ एक्स्ट्रा एडिसनल शक्ति हो, होइन। सो जसले गर्दाखेरि चाहिँ भनौँ न विगतका कुरा, फ्युचरको कुरा, अहिलेको कुरा र मानिस भनेकै जात चाहिँ जहिले पनि बेटर गर्न खोज्ने के, उसको प्रवृत्ति नै त्यही हुन्छ, उसको क्यारेक्टरिस्टिक्स नै त्यही हुन्छ, होइन। जसले गर्दाखेरि चाहिँ समस्याहरू पनि त्यो विचारबाट आउने समस्याहरू चाहिँ धेरै हुने गर्छ र ती समस्याहरू चाहिँ विशेष गरी चाहिँ हाम्रो शरीरबाट चाहिँ सिम्टम्सको रूपमा चाहिँ देखा पर्छ के। जस्तै उदाहरणको लागि तपाईँ आज केही कुराहरू सोच्दै हुनुहुन्छ, सोचिरहनु भएको छ, त्यो सोच्दै जाने क्रममा चाहिँ तपाईँलाई निन्द्रा नलाग्न सक्छ के, होइन। अब भनेपछि त्यो निन्द्रा नलाग्ने क्रम चाहिँ मानौ आज भयो, भोलि भयो, पर्सि भयो। सो अब त्यसले चाहिँ भोलिपल्ट हामी सबैलाई थाहा छ, एक दिन ननिदाउँदाखेरि पनि भोलिपल्टको शरीर कस्तो हुन्छ, शिथिल हुन्छ, अल्छी हुन्छ, खान मन नलाग्ने हुनसक्छ। सो यस्ता खालका सिम्टम्सहरू एड हुँदै जान्छ क्या। भनेपछि त्यो एडेड कुराहरू चाहिँ कसरी देखिन्छ त, शारीरिक रूपमा देखिएको जसरी देखिन्छ, होइन। त्यही भएर हाम्रो सोचाइ जुन सोच्ने शक्ति छ, त्यो शक्ति चाहिँ अब राम्रो तरिकाबाट आयो, राम्रो भइरहेछ भनेदेखि चाहिँ त्यसले फेरि सहज गराउँछ शरीरलाई, होइन। तर त्यो चाहिँ मानव असहज रूपमा आइरहेछ, असहज सोचाइहरू चाहिँ हामीले चाहिँ बढी जसो लिएर आइरहेका छौँ र त्यो सोचाइ कस्तो भइरहेछ र त्यो सोचाइलाई कस्तो खालको सोचाइ ल्याउनलाई जरुरी छ भन्नेमा हामीले चाहिँ मेहनत गरेनौँ भने चाहिँ शरीरमा चाहिँ विभिन्न सिम्टम्सहरू चाहिँ देखा पर्छ।